नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
आज हामी कुराकानी गर्दैछौँ, अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, मोडल नायिका, इन्टरनेसनल मोडल श्री सुस्मिता श्रेष्ठ। सुस्मिता श्रेष्ठसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सुस्मिताजी, स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
Thank you so much. नमस्ते।
हजुर, हामी कार्यक्रमको सुरुवातमै तपाईँलाई शुभकामना पनि ढिलै भए पनि दिन चाहन्छौँ होइन। तपाईँले एमएस हेरिटेज इन्टरनेसनल ब्युटी कन्टेस्टमा पनि विजय प्राप्त गर्नुभएको छ, ताज पहिरिनु भएको छ।
धन्यवाद। हजुर हजुर,
हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Thank you so much. यो चाहिँ भर्खरै भएको थियो, अहिले चाहिँ थाइल्यान्डमा भर्खरै सिद्धिएर हामी नेपाल आइसकेको छौँ।
अहिले हजुर हजुर हजुर, कति समय भयो? धेरै भएको छैन?
भर्खरै हो, यो 2024 नै हो।
हजुर
हाम्रो नोभेम्बर 19मा चाहिँ हाम्रो 18मा चाहिँ हामी रिटर्न भएको, 16मा चाहिँ हाम्रो फाइनल भएको थियो।
हजुर, भनेपछि एक महिना अगाडि मात्र, ताजै छ, एकदमै ताज पहिरहनु भएको छ।
एक महिना अगाडि। हजुर अनि
हामी धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ कार्यक्रम लोक सिर्जना परिवारको तर्फबाट।
हजुर हजुर।
हजुर, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज चाहिँ अलिकति मेरो चाहिँ अब इन्टरनेसनल मोडलिङको लागि फेसन सोको लागि चाहिँ होइन अब अफर आइरहेछ अस्ट्रेलिया होइन युएसएबाट चाहिँ।
हजुर
अनि त्यसको लागि चाहिँ प्र्याक्टिस गरिरहेको छु म, यहाँनिर ट्रेनिङहरू गरिरहेको छु। इन्टरनेसनल हाम्रो कोरियोग्राफर हुनुहुन्छ रोजन शाक्य, उहाँ सरले चाहिँ हामीलाई ट्रेनिङ दिइराख्नु भएको छ मलाई चाहिँ। अनि बट हाम्रो नयाँ नयाँ पेजेन्टहरू भइरहेछ, ब्युटी कन्टेस्टहरू, त्यसमा चाहिँ जजहरू गरिरहेको छु होइन, अनि एडहरू पनि गरिरहेको छु।
हजुर
अनि म्युजिक भिडियोको सुटको लागि चाहिँ तयारीमा हुँदैछौँ हामी। अहिले अलिक जाडोको कारणले गर्दाखेरि हामी हिमालतिर गर्ने कुराकानी भइरहेको छ। जाडो हल्का कम भएपछि चाहिँ हामी त्यहाँ गएर सुट गर्ने कुरा भइरहेको छ। र अहिले चाहिँ त्यही जजमा अनि ट्रेनिङमा र ब्युटी कन्टेस्टको चाहिँ फेसन सोमा चाहिँ म चाहिँ अब त्यहाँ चाहिँ ऱ्याम्पको लागि चाहिँ प्रोग्रामहरू हुँदैछ। एउटा फेसन सोको अहिले चाहिँ कम्पिटिसन हुँदैछ, त्यसको चाहिँ एनिभर्सरी सुपर मोडल भन्ने त्यो कम्पिटिसनको लागि चाहिँ हामी ऱ्याम्पको लागि चाहिँ हामी जति विनरहरू थियौँ त्यहाँनिर थाइल्यान्डमा जित्ने उहाँहरूले चाहिँ हामी ऱ्याम्प गर्दैछौँ, फेसन सो देखाउँदैछौँ। यही हाम्रो अहिले माघको चाहिँ आज 2 गते भयो होइन, 8 गते चाहिँ हाम्रो फिनाले छ।
हजुर,
त्यो चाहिँ भक्तपुरमा हुनेछ होला सायद, त्यो नेपालमा सबैले हेर्न पाइन्छ, लाइभ पनि हुन्छ त्यहाँनिर, त्यहीँनिर आएर पनि हेर्न पाइन्छ।
यही नेपालमा सबैले हेर्न पाइन्छ। हजुर हजुर हजुर, अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। हामी तपाईँको बाल्यकालदेखि हामी समग्र जीवनको यात्रा पनि हामी समेट्ने क्रममा आज जोड्दैछौँ कार्यक्रम लोक सिर्जनामा।
हजुर, thank you.
बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो छोटकरीमा भन्दा?
बाल्यकाल मेरो जन्मस्थल चाहिँ झापा हो होइन, पहाड घर चाहिँ मेरो बाबाहरूको चाहिँ इलाम हो। बट झापा चाहिँ म धेरै जन्मेर धेरै बसिनँ भनौँ न, धेरै बसेको म भनेको इटरीमा बसेँ होइन। अनि म अहिले प्रायः घर कहाँ हो भन्दाखेरि पनि यहाँनिरबाट म इटरी नै भन्ने गर्छु, तर म जन्मेको चाहिँ मेरो झापा हो।
हजुर
धेरैजना झुकिनुहुन्छ, हजुरको घर चाहिँ इटरी भन्नुहुन्छ भन्छु नि त म त, अनि इटरी भन्दाखेरि चाहिँ झुकिनुहुन्छ क्या।
हजुर हजुर,
तर झापामा जन्मेको, इटरीमा, हजुर इटरीमा हुर्किएको।
भनेपछि झापामा जन्मिनुभयो, इटहरीमा हुर्किनुभयो।
अहिले बसोबास त धेरै नै भइसक्यो, म काठमाडौँ आएको भनौँ न, म मिस कोशी 2017को। अनि त्यस पछाडि मैले फर्स्ट मुभी वहीँबाट अफर आएर फर्स्ट मुभी खेलिसकेपछि अनि नायिका बन्ने चाहिँ जस्तो बच्चैदेखिको इन्ट्रेस्ट सोखहरू होइन।
हजुर
अनि हामी करिश्मा दिदीहरूलाई, राजेश दाईहरूको चाहिँ हामी धेरै नै मुभीहरू भागी भागी स्कुलबाट पनि हेर्नु जाने गर्थ्यौँ क्या बच्चामा।
हजुर
अनि त्यो धेरै मन पर्थ्यो क्या हिरो हिरोइनहरू चाहिँ। अनि म एक्टिङहरू पनि हल्का उहाँहरूकै क्याटेगोरी त्यो उयो गर्थेँ क्या, म एक्टिङहरू अभिनय गर्थेँ।
हजुर, अभिनय
अनि त्यो भएर पनि मैले चाहिँ अभिनय अहिलेसम्म मैले सिकेको छैन क्या, आफै गर्ने हो मैले आफै डाइरेक्ट 5वटा 6वटा मुभी खेलिसकेँ, सबै आफै गर्ने हो।
डाइरेक्ट।
भिडियो पनि मेरो त 86वटा आइसकेको छ नि त, 85 6वटा छ।
हजुर हजुर,
अनि त्यो भएर चाहिँ अहिले धेरै सिकेँ भनौँ न, त्यही कुराहरू त्यही गर्दा गर्दै मैले काम गर्दा गर्दै आफै प्र्याक्टिकल भएर सिकेको हो क्या मैले खासमा चाहिँ।
भनेपछि डान्स पनि सिक्नु भएको छैन, अभिनय पनि सिक्नु भएको छैन।
डान्स पनि सिकेको, डान्स मैले 1-2 महिना ट्रेनिङ लिएको थिएँ, खासै त्यति साह्रो भ्याउँदैन थिएँ, सुटिङमै हुन्थेँ।
हजुर
अनि सुटिङबाटै डान्समा जाँदाखेरि भ्याउँदै नभ्याउने क्या। अनि डान्स क्लास पनि टाढो थियो, यहीँ काठमाडौँमा आएर सिकेको।
अनि टाढो भएर कहिले जान्थेँ, कहिले जाँदैन थिएँ। अनि डान्स क्लासको टिचरले पनि भन्नुहुन्थ्यो कि म्याम, तपाईँ त कहिले आउनुहुन्छ, कहिले आउनुहुन्न भनेर भन्नुहुन्थ्यो। सर, म चाहिँ अलिकति बिजी नै हुन्थ्यो नि त, हुन्छु नि त। अब म फेरि अब आफ्नो बिजनेस पनि छ कि, बिजनेस पनि हेर्थेँ, अनि त्यसबाट टाइम पनि नहुने क्या। अनि नेपालमा नाइट बिजनेस गर्नु भनेको धेरै गाह्रो कुरा हो। हामी नाइट बिजनेस गर्छौँ नि त, रेस्टुरेन्ट छ, त्यो भएर चाहिँ अनि राति रेस्टुरेन्ट चलाउने भएकोले चाहिँ दिउँसो सुत्ने गर्छौँ बिहान, अनि सुटिङहरू हुँदा चाहिँ सुत्न पाउँदैन क्या। अनि नसुतिकन चाहिँ डान्स क्लासमा जानुपर्ने, नसुती ट्रेनिङमा जानुपर्ने, अनि नसुती नसुती चाहिँ सुटिङमा जान्छु। त्यो भएर चाहिँ अनि म अलिकति बिजी चाहिँ अब त्यही हो, अहिले रेस्टुरेन्टमा लाइनमा अनि सुटिङमा व्यस्त।
हजुर, भनेपछि बिजनेस तपाईँको नाइट बिजनेस छ।
हजुर, हजुर।
अलिकति बताइदिनुहोस् न कस्तो?
मेरो चाहिँ रेस्टुरेन्ट छ, हामी चाहिँ शेरमा, मेरो दादाको हो होइन, दरमार्गमा छ। अनि सबैजना प्रायः त्यहीँ आउनुहुन्छ।
क्लबहरू कि?
क्लब होइन, रेस्टुरेन्ट नै हो, लाइभ म्युजिक, गजल हजुर, हजुर।
हो। लाइभ म्युजिक, हजुर।
पहिले पहिले उदय सोताङ सरहरूले गाउनुहुन्थ्यो, मलिना म्यामहरूले। अहिले चाहिँ उहाँहरूले छोडिसक्नुभयो भर्खरै।
अहिले अरू
सिङ्गरहरू हुनुहुन्छ। हाम्रो अरू सिङ्गरहरू पनि त्यस्तो नराम्रो सिङ्गरहरू।
बेलुका कति बजेदेखि कति बजेसम्म हुनुहुन्छ?
बेलुका ओपन चाहिँ 5 बजेदेखि बिहान 5 बजीसम्म हो।
ए, बिहान 5 बजेसम्म?
हजुर, अहिले 24 आवर चाहिँ अब खुल्ला भएको कारणले गर्दा रातैभरि, तर म चाहिँ 7-8 बजी मात्रै पुग्छु रेस्टुरेन्टमा।
भनेपछि रातैभरि भन्नु पर्यो, होइन?
लाइभ म्युजिक चाहिँ 8 बजीदेखि सुरु हुन्छ।
भनेपछि तपाईँले त्यहाँको म्यानेजमेन्टहरू हेर्नुहुन्छ?
म्यानेजमेन्ट त प्रायः म हेर्दिनँ, सबै
अलराउन्डर। आफ्नै भएपछि, होइन, त्यतापट्टि समय दिनु पर्यो।
बस्नुपर्ने हुन्छ। अनि फेरि अब मेरो चाहिँ अब अलिकति पब्लिसिटी धेरै भएकोले गर्दाखेरि मलाई चिन्ने मान्छेहरू धेरै आइसिन्छ, मलाई भेट्ने मान्छेहरू त्यहाँ आइसिन्छ नि त। अनि त्यही भएर पनि आफू बसेन भने नेटवर्क पनि हुने भयो।
एउटा नेटवर्क पनि हुने भयो, होइन?
अनि बसेन भने चाहिँ त्यहाँनिर उहाँहरू पनि धेरै बेर नबस्ने त्यस्तो माहौलहरू हुन्छ। अनि म भयो भने चाहिँ अलिकति राम्रो हुन्छ नि त, बिजनेसमा पनि प्लस पोइन्ट भइरहेछ। अनि मलाई पनि नचिन्ने मान्छेहरूले पनि त्यहाँ आएपछि चिन्नुहुन्छ क्या। हजुर, त हामीले कहाँ देखे देखे जस्तो लाग्यो भन्ने कुराहरू हुन्छ। अनि मेरो आफ्नो प्रोफाइलहरू भन्नु भन्नुहुन्छ। अनि म चाहिँ यस्तो यस्तो हो भनेर, कलाकार हो म चाहिँ, अहिले चाहिँ भर्खरै बाहिरबाट जितेर आएको भन्दाखेरि, वाउ, यत्रो ठुलो मान्छेसँग हामी सेलिब्रिटीसँग बसेर कुराकानी गर्न पायौँ भनेर उहाँ चाहिँ प्राउड फिल हुन्छ। तर मलाई त्यस्तो लाग्दैन, म चाहिँ एकदमै सानो मान्छे हो।
सिम्पल हुनुहुन्छ। सिम्पल एकदम। लिभिङ, हाई थिङ्किङ भन्छ नि, त्यो टाइपको हुनुहुन्छ।
हजुर, हजुर। त्यस्तो अब हाई लेभलको हुँ म, ठुलो मान्छे हुँ भनेर मैले चाहिँ अहिलेसम्म कसैलाई पनि भन्ने गरेको छैन। र मैले चाहिँ अब स्ट्रगल गरिरहेको छु अहिले पनि।
सङ्घर्ष गरिरहनु भएको छ। सँगसँगै टेली चलचित्रहरूमा पनि अभिनय गरिरहनु भएको छ, ठुलो चलचित्रहरूमा, ठुलो पर्दाका फिल्महरूमा पनि अभिनय गर्नुभएको छ। म्युजिक भिडियोहरू, सबै प्रकारका म्युजिक भिडियोहरूमा अभिनय गर्नुभएको छ, होइन? त्यसरी तपाईँको यात्रा सँगसँगै नाइट बिजनेस पनि चलिरहेको छ, राम्रै भएको छ। भनेपछि तपाईँको बिजनेस पनि राम्रै चलिरहेको छ।
ठिकै छ, अहिले अलिक जाडो भइरहेछ, जाडोले गर्दा चाहिँ अलिकति त्यस्तै।
हजुर, चलिरहेछ, राम्रै भइरहेछ। अब तपाईँ मिस कोशी 2017, होइन?
हजुर, हजुर।
त्योभन्दा अगाडि त केही त्यस्तो रियालिटी सोहरूमा देखिनु भएको थिएन होला?
अहँ, छैन।
त्यहाँ कसरी पुग्नुभयो?
त्यहाँ चाहिँ कसरी पुगेँ भन्दाखेरि, होइन, म चाहिँ एउटा बिजनेस, पहिलादेखि नै बिजनेसम्यानै हो, मेरो कन्सल्टेन्सी थियो, होइन। अनि
भनेपछि बच्चैदेखि?
बच्चा त थिएन, त्यही पनि कन्सल्टेन्सीदेखि चाहिँ पहिलादेखि नै म काम गर्दै आएको, होइन।
सानैदेखि?
सानैदेखिको।
आफ्नै थियो तपाईँको?
अनि तिनजना हामी चाहिँ उयो थियौँ पार्टनरसिपमा। अनि कन्सल्टेन्सी चलाउँदै थिएँ। कन्सल्टेन्सीमा चाहिँ फर्मको लागि आएको थियो क्या, स्टुडेन्टहरू धेरै हुन्छ नि त हाम्रोमा त। अनि स्टुडेन्टहरू चाहिँ, स्टुडेन्टको लागि चाहिँ फर्म भरिदिनु पर्यो, म्यामले सपोर्ट गरिदिनु पर्यो भनेर अर्गनाइजरहरू आउनुभएको थियो, होइन। अनि मेरो जति पनि स्टुडेन्टहरू थियो, साथीहरू थियो, सबैलाई फर्म भर्न लगाएँ मैले चाहिँ। अनि बट उहाँले भन्नुभयो, तपाईँ पनि यति राम्री हुनुहुन्छ, यस्तो राम्रो छ फिगर, अनि यति राम्रो हाइट छ, तपाईँले पनि एकपल्ट ट्राई गर्नु न म्याम भन्नुभयो कि। अनि होइन, म त इन्ट्रेस्ट त छ, तर मलाई त लाज लाग्छ, यस्तरी म ऱ्याम्प गरेर हिँड्न पनि सक्दिनँ। अनि अग्लो हिल, म यति अग्लो मान्छे छु, त्यही भएर हिल लाउने बानी पनि छैन, ह्याबिटै छैन, मैले सानैदेखि बच्चादेखि हिल लाएको छुइनँ भनेर भन्दाखेरि, हामी सिकाइहाल्छौँ, हामी भएकै काम लाग्यो भन्नुभयो क्या उहाँहरूले।
हजुर, हजुर।
अनि त्यस्तै जोक गर्दा गर्दै मैले पनि फर्म भरिदिएँ, ल 500 रुपियाँको फर्म के भयो त, अब सिलेक्ट भइहालिन्छ भने गरेँ नि त भनेर।
कति वर्षकै हुनुहुन्थ्यो त्यति बेला?
त्यति वर्ष त मलाई त्यति एक्ज्याक्टली त्यो थाहा छैन, होइन, अब 2017को हो, होइन। अनि बट फर्म भरिसकेपछि अनि ट्रेनिङ सुरु भयो, होइन, एक हप्ता पछिबाट ट्रेनिङ सुरु भन्नुभयो सरहरूले, म्यामहरूले। अनि विराटनगरमा अरे ट्रेनिङ चाहिँ। अनि फेरि मेरो अब आफ्नो अफिस हेर्नुपर्ने, होइन, अनि दिनभरि म कलेज हुँदी पनि अब काउन्सिलिङ गर्थेँ नि त, एजुकेसन करियर काउन्सिलिङ गर्न जानु पर्थ्यो कलेजमा, कलेजको स्टुडेन्टहरूलाई अनि स्कुलको स्टुडेन्टहरूलाई चाहिँ। अनि नभ्याउने म विराटनगर जान। अनि मेरो गाडी त थियो, तर म त्यत्रो टाढो गएर आउन भ्याउँदैन थिएँ। अनि त्यही भएर म भ्याउँदिनँ, त्यहाँसम्म आउन, म ट्रेनिङ पनि गर्दिनँ, म कम्पिटिसनमा भाग नलिने भन्दाखेरि अनि उहाँहरूले
चाहिँ इच्छा नै प्रकट गराउनु भएन तपाईँले, फर्म चाहिँ भर्नुभयो।
अनि सरहरूले के भन्नुभयो भने, होइन, तपाईँकै लागि भए पनि तपाईँले यत्रो धेरै हामीलाई हेल्प गर्नुभएको छ स्टुडेन्टहरू दिएर, होइन, तपाईँकै लागि भए पनि हामी इटहरीमै राख्छौँ सेन्टर भन्नुभयो क्या। अनि धरानको पनि हुनुहुँदो रहेछ क्या। अनि धरानको कम्पिटिसन अनि इटहरीको, विराटनगरको सबैलाई चाहिँ इटहरीमै राखेर मेरो लागि भनेर राखिदिनु भयो। अनि मैले 1 घन्टाको ट्रेनिङमा कहिले आधी घन्टा जान्थेँ, कहिले 15 मिनट जान्थेँ, नभ्याएर क्या, त्यस्तो टाइट हुन्थेँ म। अनि त्यस्तै आधी घन्टा 15 मिनट गएर त्यहाँ चाहिँ यसो ट्रेनिङ लिएको जस्तो मात्रै गर्ने। अनि रातभरि घरमा आएर खाना पकाएर, अब अफिसबाट घरमा आएर खाना पकाएर सबैजना खुवाएर सुताइसकेपछि चाहिँ अनि म चाहिँ एक्लै 5 इन्चको हिल मैले फर्स्ट टाइम लगाएको।
5 इन्चको?
5 इन्चको हिल। म अलरेडी 5'6 छु, होइन? अनि 5 इन्चको हिल लगाएर हिँड्दाखेरि त्यो तीन तला माथि बस्थेँ, तल मुनिको घरमा बस्ने तल मुनिको मान्छेहरूले पनि को हिँड्छ यति राति चुडेल जस्तो 12 बजी राति भनेर मलाई 3-4 दिनसम्म चाहिँ उहाँहरूले वाच गर्नुभएछ। अनि त्यस पछाडि चाहिँ यो ठाउँमा चाहिँ यो तल्लामा चाहिँ को हिँड्छ कुनि मान्छे भनेर राति 11 बजी राति चाहिँ 10 बजी राति सबै सुतिसक्यो भनेर म चाहिँ हिँड्थेँ। अनि कतिपय चाहिँ प्र्याक्टिसको लागि। अनि कतिपय चाहिँ अब बाहिर टोयलेट जान उठ्दाखेरि चाहिँ देख्नुहुँदो रहेछ। अनि को यो, किन यति राति राति हिँड्छ यसरी वक गर्दै भनेर थाहै पाउनु भएन। अनि 15 दिनसम्म चाहिँ मैले ट्रेनिङ घरमै लिएँ भनौँ न, घरमै प्र्याक्टिस गर्दाखेरि अनि उहाँहरूले पनि सोध्नुभयो क्या, किन यसरी राति राति हिँड्छ यत्रो हिल लगाएर भनेर सोध्नुभयो। अनि कति कराउनु भयो अङ्कलहरूले, होइन, होइन, म चाहिँ यसरी यसरी मैले चाहिँ कम्पिटिसनमा भाग लिएको छु, अनि कसैलाई पनि थाहा नदिएको, एकैचोटि फाइनलमा मात्रै भन्नलाई भनेर चाहिँ। अनि उहाँ अब अफिसमा जान भ्याउँदिनँ, ट्रेनिङ लिन भ्याउँदिनँ, अफिस पनि हेर्नु पऱ्यो, घरमा पनि हेर्नु पऱ्यो, होइन, अनि सबैतिर हेर्नु पर्दाखेरि चाहिँ नभ्याएको कारणले गर्दाखेरि चाहिँ अनि मैले यहाँ घरमा प्र्याक्टिस गरेको भन्थेँ क्या। ए ल ल गर भनेर त्यहाँदेखि चाहिँ कराउनु भएन क्या।
हजुर, हजुर।
अनि मैले चाहिँ धेरै जस्तो घरमै प्र्याक्टिस गरेँ। ऐनामा, ऐना पनि अब त्यति साह्रो ठुलो थिएन, एउटा ठिक्कको ऐना थियो। त्यो ऐनामा हेरेर सरहरूले भन्नुहुन्थ्यो, ऐनामा हेरेर चाहिँ बोल्न पनि सिक्ने, अनि आफ्नो बडीहरूलाई पनि कसरी हिँड्दैछु, त्यो बडीहरू कसरी लचक
कसरी राम्रो गराउन सकिन्छ, त्यो चाहिँ हेरेरै।
राम्रो गर्न सकिन्छ, त्यो हेर्ने आफूले। अनि भएको छैन भने यो यसो गर्दा राम्रो हुन्छ कि उसो गर्दा राम्रो हुन्छ कि त्यसरी हिँड्ने भनेर भन्नुहुन्थ्यो क्या उहाँहरूले चाहिँ। भ्याउनु भएन, आउनु भ्याउनु भएन, घरमा पनि प्र्याक्टिस गर्दा हुन्छ भन्नुहुन्थ्यो। अनि प्यासेजमा म रातभरि हिँड्थेँ क्या, बिहान पनि खाना पकाउँदै भए नि कहिले हिँडिराखेको हुन्थेँ।
प्र्याक्टिस चाहिँ धेरै
प्र्याक्टिस चाहिँ धेरै नै गरेँ। अनि त्यो हिल लगाएर अब त्यत्रो सोमा हिँड्नुपर्ने, फर्स्ट टाइम, यत्रो दर्शकको माझमा आउँदैछु नि त म त। अनि कति गाह्रो हुन्छ होइन, त्यो भएर पनि अनि एकदमै घरमै म प्र्याक्टिस गर्ने। अनि त्यहाँबाट 15-20 दिन पछाडि हाम्रो फाइनल भयो विराटनगरमा। अनि मेरो फ्यामिली सुद्धै लिएर गएर म विराटनगर कम्पिटिसन।
सपरिवार जानुभयो?
सपरिवार गयौँ। अनि ट्यालेन्ट सो थियो, ट्यालेन्ट सोमा चाहिँ मैले डान्स देखाएको थिएँ होइन। अनि डान्स देखाउँदाखेरि चाहिँ मैले त्यो यसको हाम्रो साम्राज्ञी चाहिँ भर्खर भर्खर फिल्म खेल्नुभएको थियो क्या।
सुरुवात गर्नुभएको थियो?
अनि आँखैमा गाजल लाउने किनिदेऊ न साइला दाइ भन्ने गानामा चाहिँ मैले डान्स गरेको थिएँ कि।
त्यहाँ?
नेवारी ड्रेस लगाएर। अनि यो गानामा त ठ्याक्कै साम्राज्ञी जस्तो देखियो हजुरलाई भन्नुभयो क्या त्यतिखेर पनि मलाई क्या, त्यस्तै देखियो तपाईँलाई भनेर भन्नुभयो होइन। अनि त्यहाँबाट सोमा कम्पिटिसन, त्यसको भोलिपल्ट कि पर्सिपल्ट कम्पिटिसन थियो फाइनल। अनि फाइनल पनि विराटनगर नै भयो। अनि विराटनगरको फाइनलमा चाहिँ बट हामीले फाइनलको दिन चाहिँ यस्तो मुटु ढुक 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 भएर अब जित्ने हो कि हार्ने हो, मलाई जित्छु भनेर त मलाई त सपना पनि सोचेको थिएन क्या, किनकि मैले ट्रेनिङमा पनि टाइम दिन भ्याउँदैन थिएँ, म कुदेको कुदै गर्नु पर्थ्यो होइन। अनि घरमा पनि मैले प्र्याक्टिस गर्ने भनेको त्यही बेलुका राति मात्र हो कि बिहान खाना पकाउँदा पकाउँदै होइन। अनि त्यही पनि एकछिनमा म अफिस पुगिहाल्नु पर्थ्यो, दिनभरि पनि अफिसमा कुदै कुदै गर्नु पर्थ्यो। अनि एकदमै हार्डवर्क भयो क्या, र पनि अब सकिन्छ गरिन्छ भनेर मैले चाहिँ त्यो हिम्मत हारिनँ। अनि त्यहाँबाट 5 इन्चको हिल लगाएर अनि त्यो नेवारी ड्रेसमा फर्स्ट टाइम मैले नेवारी ड्रेस लगाएको त्यतिखेर नेवारी ड्रेसमा चाहिँ पहिलो सोकेस चाहिँ मेरो नेवारी ड्रेसमा थियो। जम्मा तिनवटा सोकेस लाउनु पर्ने थियो। अनि नेवार भएकोले नेवारी ड्रेस लाउनु भन्नुभएको थियो सरले। नेवारी ड्रेस लायौँ हामीले। मैले चाहिँ नेवारी ड्रेसमा चाहिँ म वक गरेर मेरो चाहिँ कन्टेस्टेन्ट नम्बर म 10 कि 7 समथिङ यस्तै थियो क्या, अब बिर्सेँ।
जम्मा जम्मी कतिजना हुनुहुन्थ्यो सहभागिता?
हामी त्यहाँ 54 जना थियौँ जम्मा। 54 जनामा चाहिँ अनि त्यहाँबाट जितेको भनौँ न, अहिले चाहिँ टप 10मा आइसकेर छनौट भएको क्या लास्टमा फाइनलमा चाहिँ। अनि त्यहीबाट मेरो कन्टेस्टेन्ट नम्बर 7 कि कति समथिङ त्यस्तै थियो। अनि जब अरू गइसक्नुहुन्छ नि, मभन्दा अगाडिको कन्टेस्टहरू जानुभयो नि फाइनलमा, अनि जजहरू चाहिँ यहाँबाट दुईजना जानुभएको थियो होइन, अनि अरू तिनजना जजहरू चाहिँ उहीँको हुनुहुन्थ्यो पूर्वको, तर हामीले नचिनेको।
नाम त थाहा छैन, अब त्यति साह्रो कन्ट्याक्टै भएन हामीलाई त्यतिखेर, त्यति साह्रो त्यतिखेर अब हामी डराउँथ्यौँ नि त बोल्न मान्छेहरूसँग, भर्खर भर्खर त अब फिल्डमा आउँदै थियो नि त। अहिले हो भने त खासै त्यस्तो डर हुँदैन थियो, पहिला त धेरै डर हुन्थ्यो। अनि त्यही भएर हामीले उहाँहरूसम्म त इन्ट्रोडक्सनै गऱ्यौँ न, फोटोसोटो खिचेको थियो, त्यो फोन पनि हराइसक्यो, फोटो पनि छैन मेरो त। अनि अब उहाँहरू अनि पाँचजनाको जजमा त्यत्रो क्राउडमा, अनि म राति अब 10-11 बजिसकेको थियो नि त, अनि वक गर्दै हिँड्दै आएर अगाडि पोजहरू गर्दै थिएँ है, कामिरहेछ, खुट्टा कामिरहेछ, जिउ कामिरहेछ, पुरा डर लागिरहेको थियो मलाई त होइन। अनि अब कसरी बोल्ने होला, प्रेजेन्टेसन दिनुपर्ने छ नि त हामीले त्यहाँनिर, कसरी बोल्ने होला, कस्तो डर लागिरहेको थियो होइन। त्यही पनि गर्न चाहिँ गरेछु क्या मैले, भनौँ न त्यो।
राम्रो गर्नुभयो, सोचेभन्दा राम्रो गर्नुभयो, डराइ डराइ भए पनि।
सोचेको भन्दा पनि राम्रो गरेँ, किनकि म एजुकेसन करियर काउन्सिलिङ त मैले 3-4 वर्षदेखि काम गरिरहेको थिएँ नि त, माहौलमा गएर होइन, अनि फिल्डमा गएर यत्रो बच्चाहरूको माझमा मैले, अनि त्यहाँ कलेजमा स्टुडेन्टहरूलाई पनि अब 200-500को माहौलमा गएर चाहिँ म त्यो करियर काउन्सिलिङ दिन्थेँ क्या एक्लै गएर। अनि त्यो भएर त्यो वक गर्न चाहिँ सकेको थिएन क्या मैले, त्यतिखेर सिकेको। अनि त्यहाँबाट स्टेजमा गएर पोजहरू राम्रैसँग गएर गरेर फर्केर आइसकेपछि अनि यस्तो जजहरू उठ्नुभयो कि होइन, म चाहिँ हाइटी पनि अरे, राम्री पनि अरे, अनि अब पर्सनालिटी पनि राम्रो देख्यो कि। फर्स्ट टाइम मैले मेकअपहरू ओभर गरेर त्यो पेजेन्टमा भाग लिएको, किनकि मेकअप गर्दैन थिएँ, एकदमै राम्री थिएँ कि पहिला, गोरी।
अहिले पनि राम्री हुनुहुन्छ नि, अस्ति भर्खरै जितेर आउनु भएको छ।
अहिले अलिक बुढी भइसक्यो नि त, त्यतिखेर त अझै राम्री थियो होला नि त 17मा त। अनि त्यो भएर पनि अनि मेकअपहरू खासै गर्दैन थिएँ म। अनि त्यतिखेर चाहिँ फुल मेकअपहरू उहाँहरूकै थियो नि त, आर्टिस्टहरू मेकअपहरू गरिदिनु भयो, मेकअप म्यानहरू सबै होइसिन्थ्यो। अनि मेकअप गर्दा त एकदमै राम्रो देख्यो अरे, अनि हाइट भएकोले, अनि फेरि 5 इन्चको हिल लगाएकोले, अनि अरू चाहिँ अलिक होचो होचो, अलिक मोटो मोटो कि कोही पातल पातलो, त्यस्तो खालको जिउहरू अलिक नमिलेको होइसिन्थ्यो। अनि मेरो सबै थोक मिलेकोले पर्सनालिटीमा पनि मैले पाएँ।
सबै मिल्यो तपाईँको, सुहायो, र जसले गर्दा तपाईँ मिस कोशी 2017 बन्न सफल हुनुभयो। कस्तो महसुस गर्नुभयो मिस कोशी बनिसकेपछि?
यस्तो हुन्छ, अब त्यहाँ चाहिँ म के भयो भने मेरो चाहिँ मम्मी खसिसक्नु भएको थियो होइन, अनि मेरो मम्मीलाई चाहिँ एकदमै इन्ट्रेस्ट यस्तो कुराहरूमा चाहिँ हिरोइनहरू हिरोहरू मनपर्ने। अनि हामीले मम्मीलाई पनि कतिचोटि फिल्म हेर्न सँगसँगै हामी जान्थ्यौँ नि त दसैँ तिहारमा चाहिँ, अरू बेला चाहिँ हामी जानु मिल्दैन थियो, भागेर मात्रै जान्थ्यौँ क्या पहिला पहिला। अनि मम्मीहरूसँग जाँदाखेरि चाहिँ अनि मम्मीलाई चाहिँ मेरो यो छोरी चाहिँ हिरोइनी नै बन्छ होला भन्ने सोच थियो क्या। अनि त्यो कारणले चाहिँ मलाई दुःख लाग्यो, किनकि मैले यत्रो ताज पहिरिँदाखेरि पनि होइन, मेरो मम्मी साथमा भइदिएको भए अथवा मेरो मम्मीले नै यहाँ स्टेजमा आएर मसँग होइन ताज लगाउँदा सपोर्ट गर्नुभएको भए चाहिँ मलाई अर्कै फिल हुन्थ्यो नि त, अर्कै हौसला हुन्थ्यो भनेर चाहिँ त्यो अर्कै फिल आएर मलाई त रुनु कि हाँस्नु कि के भयो भयो क्या, त्यो अर्कै फिल्डमा गएँ, अर्कै।
बुवाहरू आउनु भएको थियो होला?
अहँ, बाबा पनि आइसकेको थिएन, अरू चाहिँ फ्यामिली हुनुहुन्थ्यो। अनि बाबा पनि अलिक बुढो बुढो होइसिन्छ नि त, त्यही भएर बाबालाई पनि ल्याएन, अरू नै होइसिन्थ्यो। अनि मम्मीलाई चाहिँ धेरै मिस गर्छु अहिले पनि, जतिखेर पनि म जतिखेर अगाडि बढ्छु नि मम्मीलाई धेरै मिस गर्छु।
धेरै मिस गर्नुभयो आमालाई?
र जुनै पनि म भिडियोमा इन्टरभ्यूमा चाहिँ मम्मीको बारेमा धेरै नै म बोलिरहेको हुन्छु क्या। अनि किनकि मेरो मम्मी भनेको चाहिँ एकदमै क्लोज हो र जसको लागि पनि आमा बाउ भनेको चाहिँ प्यारो हुन्छ नि त।
सबैभन्दा हामीले देखेको भगवान
बाबा भन्दा पनि मम्मी धेरै प्यारो हुन्छ, जसको छोराको पनि छोरी मान्छेको पनि होइन। अनि त्यही भएर चाहिँ मम्मी नहुँदा चाहिँ त्यो नभएको पीडा अनि त्यो दुःख त्यो हुन्छ नि जति,
त्यो खुसीको क्षणमा तपाईँले आफू आफ्नै आमासँग सँगै ताज पहिरिन चाहनुहुन्थ्यो होइन, तर आमा नहुनु भएको कारणले गर्दाखेरि तपाईँलाई अलिकति दुःख लाग्यो।
हजुर।
जे होस् जित्नुभयो तपाईँले होइन। र त्यसपछि तपाईँ अब जब मिस कोशी बन्नुभयो, त्यसपछि काठमाडौँको यात्रा तय गर्नुभयो।
मिस कोशी भएर चाहिँ अनि डाइरेक्ट मुभीमा अफर आएको हो उतैबाट।
तपाईँ त्यहीँ हुँदाखेरिबाटै?
हजुर, मौसम भट्टराई भन्ने हुनुहुन्छ डाइरेक्टर, उहाँले चाहिँ फेसबुकबाटै अफर आएको मलाई। अनि फेसबुकमा चाहिँ हेर्नुभयो अरे मिस कोशीको ताज पहिरेको। अनि यस्तो हेरेर फोटोसोटो हेर्दै जाँदाखेरि चाहिँ हाइटी पनि फिगरहरू पनि राम्रो अनि राम्री पनि हुनुहुँदो रहेछ
मिस कोशी त्यसै भन्ने कुरो पनि भएन,
राम्री पनि हुनुहुँदो रहेछ भनेर उहाँहरूले चाहिँ म्यासेज गर्नुभयो मलाई चाहिँ, फलो गरेर म्यासेज गर्नुभयो। अनि म्यासेजमा चाहिँ कसको म्यासेजहरू आयो भनेर मैले यति धेरै म्यासेजहरू किन आयो भनेर फेरि अब मिस कोशी भइसकेपछि अलिकति थोरै सेलिब्रिटी भइएछ, अनि त्यही भएर चाहिँ धेरै फलोवरहरू आउँदो रहेछ क्या। म त्यो त थाहा थिएन नि त हामीलाई पहिला पहिला त। अनि यसरी हेर्दाखेरि उहाँहरूको चाहिँ अनि प्रोफाइल पनि हेरेँ क्या मैले उहाँको चाहिँ, म्याम हामीसँग काम गर्न चाहनुहुन्छ, सुटिङ यताको यता कुरा गर्नुभएको त, मुभी खेल्न चाहनुहुन्छ भनेर, किनकि म चाहिँ मुभीको हिरोइनी बन्ने त सानैदेखिको मेरो इन्ट्रेस्ट हो। अनि उहाँहरूले त्यसरी म्यासेज गर्नुभएको थियो डाइरेक्ट क्या।
हजुर।
अनि हजुरलाई अफर गर्ने यताउता भन्नुभएको थियो। अनि के रहेछ त भनेर मैले म्यासेज हेरेर उहाँहरूको रिप्लाई गरेँ होइन, अरूको रिप्लाई गर्दैन थिएँ नि त, उहाँहरूलाई चाहिँ रिप्लाई गरिहालेँ क्या। रिप्लाई गरिसकेपछि चाहिँ अनि कुरा हुँदै गयो, उहाँहरूले एड गर्नु भन्नुभयो, अनि मैले उहाँहरूको रिक्वेस्ट एक्सेप्ट गरेँ। अनि फ्रेन्ड हुँदै गएपछि, बोल्दै गएपछि अनि उहाँहरूले नम्बर माग्नुभयो, नम्बरमा कलमा कुरा भयो। कलमा कुरा हुँदा चाहिँ हजुर चाहिँ म इटहरी बस्थेँ, उहाँले झापा बोलाइछ, झापाको हो नि त उहाँ चाहिँ। अनि झापा चाहिँ मेरो घर भएको कारणले मलाई सजिलो पनि भयो। अनि झापा बोलाइछ इन्टरभ्यूको लागि चाहिँ। अनि उहाँले हेर्ने, अब प्रत्यक्ष पनि देख्नु पऱ्यो नि त, उहाँले फोटो मात्रै देख्नुभएको छ, भिडियो मात्रै देख्नुभएको छ। अनि प्रत्यक्ष हेर्ने म्याम, अनि हामीसँग स्क्रिप्ट पुरै रेडी छ, हजुरले स्क्रिप्ट पनि हेर्नु, मेन हिरोइनीको रोलमा चाहिँ हजुरलाई, दुईवटा हिरोइनी छ, मेन हिरोइनीको रोलमा चाहिँ हजुरलाई दिने, हजुरलाई राख्ने, खेलाउने भन्नुभयो। अनि मैले एक्टिङहरू केही गरेको छैन भनेको, तपाईँलाई इन्ट्रेस्ट छ नि भन्नुभयो, छ भने। अनि ल तपाईँले पक्का सक्नुहुन्छ भनेर उहाँहरूले पनि हौसला दिनुभयो क्या। अनि मैले उहाँहरूलाई भेट्नको लागि चाहिँ उहाँ भेट्नु गएको, उहाँहरूले देख्ने बित्तिकै वा हामीले त भिडियोमा हेरेको भन्दा पनि हजुरलाई चाहिँ हामीले चाहिएको हिरोइनी हजुरै हो भनेर उहाँहरूले चाहिँ एग्रिमेन्ट गरिहाल्नु भयो क्या।
एग्रिमेन्ट गर्नुभयो। हजुर।
स्क्रिप्ट पढाउनु भयो।
भनेपछि पहिलो चलचित्र जब तपाईँ हजुर, एक कहानी।
एक कहानी। हजुर।
एक कहानीबाट तपाईँको अभिनय यात्रा पनि औपचारिक रूपमा अगाडि बढ्यो। जब तपाईँ मिस कोशी 2017 बन्नुभयो होइन, कस्तो हुँदो रहेछ त जुन मिस कोशीको लागि जुन तरिकाले तपाईँले प्र्याक्टिस गर्नुभयो रातैभरि होइन, नसुतेर त्यो राति राति क्याटवाक हिलवाला जुत्ता लगाएर होइन, त्यो किसिमको अभ्यास थियो, त्यसको मेहनत थियो र तपाईँ आफै राम्री पनि हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि मिस कोशी बन्न सफल हुनुभयो। र त्यसपछि जब फिल्ममा जोडिसकेपछि त अब अभिनय पनि त्यही अनुसारको गर्नु पर्यो, कतिको गाह्रो हुँदो रहेछ, कस्तो कतिको सहज भयो, कस्तो भयो समग्रमा?
एकदमै एकदमै गाह्रो भयो होइन। जति हामीले त्यो हिल लगाएर 5 इन्चको हिल लगाएर हिँड्दाखेरि खुट्टामा घाउ भएको थियो, खुट्टा सुन्निएको थियो नि, त्योभन्दा पनि गाह्रो भयो क्या त्यो प्र्याक्टिस गर्दाखेरि। एक कहानी मुभीमा चाहिँ त्योभन्दा पनि हार्डवर्क गर्नु पऱ्यो, किनकि घरबाट बाहिर फर्स्ट टाइम मैले 35 दिनको प्याकेजमा गएको हो नि त म त। 35 दिनको एग्रिमेन्ट गरेर चाहिँ म घरदेखि बाहिर गएँ क्या, ब्याग बोकेर सुटिङमा। अनि घरमा पनि मैले उहाँहरूलाई सोद्धाखेरि प्यारेन्ट्सले ल हुन्छ तिम्रो इन्ट्रेस्ट छ जाऊ भन्नुभयो क्या। अनि म लुगासुगा प्याक गरेर जति मसँग लुगाहरू सक्थ्यो हुने सक्ने लुगाहरू थियो त्यो मैले लिएर म ब्याग एउटा दुइटा मात्रै ब्याग बोकेर म गएँ होइन, धेरै लुगा पनि बोकेको थिइनँ। अनि उहाँ सुटिङमा गइसकेपछि उहाँहरूले नै प्रोभाइड गर्नुभयो लुगाहरू, मेरो धेरै लुगाहरू थिएन। अनि म फेरि इटहरी आउनुपर्ने लुगा लिनलाई अझ। अनि उहाँ झापादेखि इटहरी आउँदा सम्भव भएन नि त, 2-3 दिन लागिहाल्छ, 2-3 दिनमा त कति सुटिङहरू क्यान्सल हुन्छ क्या, रोकिन्छ नि त, मेन हिरोइनी नै चाहिनु पर्ने हुन्छ, जहाँ पनि जतिखेर पनि जोसँग पनि फेरि उयो हुन्छ क्या, एड्जस्ट हुन्छ मेन हिरोइनीको। त्यो भएर चाहिँ अनि म 2-3 दिनको लागि घर फर्किँदाखेरि उहाँहरूको सबैको सुटिङ रोकिने क्या। अनि कतिलाई अब ह्याम्पर हुन्छ नि त काममा, कति बिजनेसम्यानहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सुटमा गाह्रो हुन्थ्यो भनेर चाहिँ मैले अनि होइन बरु यतै प्रोभाइड गरिदिनु भनेर दुई चारवटा कुर्ता सोलहरू उतै किनिदिनु भएको थियो उहाँहरूले नै मलाई चाहिँ, स्यान्डलहरू कुर्ता सोलहरू उहाँहरूले नै किनिदिनु भएको। धेरै जस्तो लुगा चाहिँ पहिलो मुभीमा चाहिँ मैले कुर्ता सोलमै मात्रै सिद्ध्याएको छ, साडी पनि त्यति लाएन एउटा
हजुर। तपाईँसँगै अन्य कलाकारहरू को को हुनुहुन्थ्यो? अर्को नायिका पनि हुनुहुन्थ्यो नायकमा?
सबै नयाँ हुनुहुन्छ, सबैको नाम त मलाई पुरा अब याद नयाँ हुनुहुन्थ्यो।
हजुर। सबै नयाँ हुनुहुन्थ्यो।
अनि मेरो अपोजिटमा चाहिँ शेर खान हुनुहुन्थ्यो हिरो चाहिँ, उहाँ प्रोड्युसर पनि उहाँ आफै हुनुहुन्थ्यो, हाफ प्रोड्युसरहरू, I don't know, मलाई पनि थाहा छैन मजाले।
भनेपछि त्यो तपाईँको पहिलो चलचित्र थियो जुन चलचित्रबाट अभिनय यात्रा पनि औपचारिक रूपमा अगाडि बढाउनु भयो।
एक्टिङ पनि मैले त्यहीँबाट सिकेको।
हजुर, पहिलो चलचित्र पनि हो, पहिलो तपाईँले एग्रिमेन्ट गरेर काम पनि गर्नुभएको होइन। पारिश्रमिक कति पाउनु भएको थियो भन्न मिल्छ?
अब यस्तो हुन्छ, फर्स्ट मुभी हो नि त, मलाई त उहाँहरूले पैसाभन्दा पनि होइन फिल्म खेलाउनु नै ठुलो कुरा हो नि त। मैले त फिल्म खेल्न पाउँदा, म हिरोइनी बन्न पाउँदा मलाई त के नै पाए जस्तो भयो।
होइन, उहाँहरूको लागि पनि तपाईँ मिस कोशी बनिसक्नु भएको थियो होइन?
पैसा दिनुभयो, पैसा दिनुभयो। तर यस्तो हुन्छ, मलाई चाहिँ सेटी चाहिँ छु, किनकि मलाई ड्रेसअपहरू पनि उहाँहरूले प्रोभाइड गर्नुभएको थियो होइन। ड्रेसअपहरू पनि 4-5 वटा ड्रेसहरू किनिदिनु भयो उहाँहरूले, पार्टी ड्रेसहरू भयो, कुर्ता सोलहरू भयो होइन। अब गाउँको सुटिङहरू, अलिक गरिब दुखीको सुटिङहरू त कुर्ता सोलहरू धेरै युज हुन्छ नि त। अनि पार्टी भएर कुर्ता सोलहरूदेखि लिएर अरू साडीहरू पनि म सपिङ गरिदिनु भएको थियो उहाँहरूले नै, अनि प्रोभाइड गरिदिनु भएको थियो। अनि स्यान्डलहरू पनि चाहिँदाखेरि उहाँहरूले नै प्रोभाइड गरिदिनु भयो। त्यो भएर पनि मैले त अब
पारिश्रमिकमा
सन्तुष्टि छु, किनकि मैले अब आफ्नो अफिस त छोडेर गएको छु, त्यहाँ त घाटा लागिरहेको थियो, त्यो मैले हेरिनँ, त्यतातिर हेरिनँ, आफ्नो करियर बनाउनुतिर लागेँ। मलाई हिरोइनी कसरी बन्नु छ क्या, त्यो थियो नि त मलाई त हिरोइनी बनेर पैसा भन्दा पनि मेरो नाम कमाउनु थियो, अनि मलाई चाहिँ होइन बट हिरोइनी बन्नु थियो, अनि मिडियामा आउनु थियो, अनि त्यो पुरा भयो नि त। त्यस कारणले गर्दा मलाई त्यस्तो दुःख छैन, पैसामा थोरै दिनुभयो उहाँहरूले, मलाई पैसा अझै दिनुपर्ने थियो भन्ने त्यो छैन।
हजुर, भनेपछि त्यसरी तपाईँ एक कहानीबाट चलचित्रको क्षेत्रमा पनि प्रवेश गर्नुभयो। र त्यसपछि तपाईँ त्यति बेला त्यो पहिलो चलचित्र गर्दाखेरि तपाईँ इटहरीमै हुनुहुन्थ्यो, होइन? इटहरीबाटै समय मिलाएर सुटिङमा पुग्नुभयो, अभिनय गर्नुभयो। त्यसपछि काठमाडौँको यात्रा कहिलेबाट, कसरी भयो?
इटहरीमा जस्ट, बट म मुम्बईको सुटिङ सकेर 51-52 दिन लाग्यो हामीलाई सुटिङ रे, 35 दिनको प्याकेजमा। होइन, होइन, झापा जिल्लाभरि।
हजुर, हजुर।
अनि सुटिङ सकेर म इटहरी फर्केँ। हजुर, फर्स्ट मुभी सकेर इटहरी फर्किसकेपछि अनि फेरि मेरो चारवटा मुभी, चारवटा भिडियो चाहिँ मैले वहीँ अफर आएर गरेँ इटहरीमा।
Music video.
हजुर। अनि त्यस पछाडि चाहिँ मलाई फेरि फेसबुकबाटै अफर आयो यहाँबाट डाइरेक्ट। अब अलिकति पपुलर भयो होला नि त थोरै।
हजुर, हजुर।
मिडियामा पनि आयो। मुभी सिद्धिएपछि चाहिँ मिडियाहरूले पनि बोलाउनु भयो मलाई, होइन? अनि म इन्टरभ्यूहरू पनि दिएँ। बरु मिस कोशीमा चाहिँ त्यति साह्रो पब्लिसिटी गर्नु भएन क्या अर्गनाइजरले पनि, हामीले पनि, अर्गनाइजरहरूले पनि त्यति
चलचित्रमा तपाईँ जोडिएपछि?
जोडिएपछि चाहिँ अनि म इन्टरभ्यू दिनको लागि मलाई बोलाउनु भयो। अनि इन्टरभ्यू दिँदै जाँदाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ इन्टरभ्यू पनि हेर्नुभएछ युट्युबमा। अनि उहाँहरूले फलो गर्नुभयो फेसबुकमा मलाई, नाम, मेरो फेसबुक आइडी मैले भनेको थिएँ युट्युबमै। अनि उहाँहरूले फेसबुकमा फलो गरेर चाहिँ शङ्कर दाई हुनुहुन्छ यता काठमाडौँबाट चाहिँ, सेकेन्ड मुभी चाहिँ मेरो मधुमालती भन्ने मुभी हो। अनि डाइरेक्ट उहाँले बोलाउनु भयो। अनि म काठमाडौँ आउने चाहिँ एकदमै इन्ट्रेस्ट थियो क्या मलाई। पहिले आएर चाहिँ म गइसकेको थिएँ क्या एकचोटि, तर मेरो अङ्कल आन्टीको घर चाहिँ यहीँ हो नि त, इमाडोलमा।
हजुर।
उहाँहरूकोमै आएर म बसेको, 5-6 वर्ष बसेर म भर्खरै चाबेल सरेको हो क्या। चाबेलमा फ्ल्याट लिएर बसेको धेरै भएको पनि छैन, 2 वर्ष त भयो।
अहिले 2 वर्ष भयो तपाईँ
अहिले फ्यामिलीसँगै हो हुन चाहिँ, तर 2 वर्ष भयो। अनि इमाडोलमा चाहिँ घरै छ मेरो अङ्कल आन्टीको, त्यहीँ बस्थेँ म पहिला चाहिँ। मेरो करियर त्यहीँ बसेर काठमाडौँमा चाहिँ सङ्घर्ष गरेको चाहिँ अङ्कल आन्टीसँगै बसेरै हो सुरुवात गरेको चाहिँ
हजुर। भनेपछि म्युजिक भिडियोमा पनि तपाईँलाई त्यहीँ हुँदैबाट?
दुई चारवटा मुभी, म्युजिक भिडियो चारवटा मुभी उहीँ गरेँ मैले।
हजुर, हजुर, त्यहीँ इटहरीमै रहेर पनि तपाईँले अभिनय गर्नुभयो, म्युजिक भिडियोमा पनि, चलचित्रमा पनि। अनि तपाईँ टेलिसिरियलहरूमा पनि आबद्ध हुनुभएको छ, होइन? गोलमाल भयो, क्या बेइमान, टुनामुना, टेली चलचित्रमा कसरी प्रवेश गर्नुभयो र
यो त मैले धेरै पछाडि गरेको हो यो त, किनकि म त अहिले त छवटा मुभी खेलिसकेँ नि त। छवटा मुभी खेल्दाखेरि त धेरै मिडियाहरूले पनि चिन्नुहुन्छ, होइन? अनि अर्गनाइजरहरूले, अनि डाइरेक्टरहरूले, अब प्रड्युसरहरूले, होइन? अनि कलाकारहरूले पनि धेरैले चिन्नुहुन्छ अहिले मलाई। पहिले त म कसैलाई पनि चिन्दैन थिएँ, उहाँहरूले पनि मलाई चिन्नु हुँदैन थियो, होइन?
हजुर।
अनि दर्शकहरूले पनि धेरैले चिन्नुहुन्छ अहिले त, अब नायिका, मोडल, अहिले त मिस इन्टरनेसनल पनि जितेर आइसकेको भनेर, होइन? अनि त्यो भएपछि चाहिँ अनि अहिले चाहिँ भर्खर भर्खरै चाहिँ मैले अलिकति धेरै कामहरू पाइराखेको छु भनौँ न। म्युजिक भिडियो त मैले अब 85वटा, 86वटा सकिसकेको छ नि त मेरो त।
हजुर।
अनि त्यसबाट पनि धेरै दर्शकहरूले चिन्नुहुन्छ अनि मिडियाहरूले पनि। बट यो अहिले चाहिँ सिरियल चाहिँ मैले भर्खरै मात्रै गरेको। यिनीहरू चाहिँ क्या बेइमान चाहिँ मैले 1 वर्ष अगाडि गरेको थिएँ, अनि छोडिसकेँ, त्यो चाहिँ अहिले चलेको छैन। अनि अहिले चाहिँ गोलमाल र टुनामुना गरिराखेको थिएँ, अहिले त्यो पनि त्यो टाइम दिन भ्याएको छैन, त्यो पनि गरेको छुइनँ।
भनेपछि निकै व्यस्त।
हजुर, अहिले चाहिँ यो मोडलिङतिर लागेर चाहिँ यतातिर छोड्नु परिरहेछ सुटिङहरू चाहिँ। अब मिस इन्टरनेसनल जितेर आइसकेपछि चाहिँ अब चाहिँ मैले खासै यस्तोमा चाहिँ भाग लिन्न होला, अब पेजेन्टमा चाहिँ भन्ने कुरा आइरहेछ।
हजुर, हजुर।
अब पेजेन्टमा एउटा युएसएको चाहिँ अफर आइरहेछ, होइन? प्रोग्राममा चाहिँ म अब बाहिरतिर जाँदैछु धेरै ठाउँमा। अनि युएसएको चाहिँ अब वर्ल्डभरिकै कम्पिटिसन, वर्ल्डभरिकै, होइन? त्यसमा चाहिँ अफर आइरहेको छ एनिभर्सरीको लागि चाहिँ, अब हेरौँ के हुन्छ।
हजुर, भनेपछि रियालिटी सो जुन पेजेन्टहरूमा चाहिँ अलिकति कम
अहिले चाहिँ फेसन सोहरूमा, फेसन सो अनि हल्का म्युजिक भिडियोहरू अनि नयाँ मुभीको लागि चाहिँ कुरा मात्रै भइरहेछ। अहिले 6 महिना, 8 महिना जति भयो होला, मैले मुभीको पनि सुटिङहरू गरेकै छैन क्या। अलि राम्रो मात्रै गर्ने, किनकि मैले अब पाँच छवटा मुभी खेलिसकेँ नि त, एक्टिङहरू पनि सबै आइसकेको छ नि त अहिले त।
हजुर।
डान्सहरू सिकेँ, डान्सहरू प्र्याक्टिसहरू भयो मलाई भिडियो खेल्दा खेल्दै, होइन, एक्टिङहरू पनि त्यहीँबाट मैले सिकेँ। सबै थोक सिकिसकेपछि चाहिँ अब चाहिँ राम्रो कलाकार, अलिकति चलेको कलाकारसम्म, हिरोहरूसम्म चाहिँ काम गर्ने, होइन?
डिमान्डेड।
हजुर, अनि राम्रो बजेटहरू आयो भने मात्रै काम गर्ने भनेर चाहिँ म कुरिराखेको छु, बट अहिले चाहिँ अलि अब जस्तै अलिक चलेको हुन्छ नि, ब्यानरहरू पनि राम्रो चलेको ब्यानरमा चाहिँ काम गर्ने भनेर चाहिँ।
कलाकारको रूपमा चाहिँ। हजुर, हजुर। हजुर, हामीले सुन्दाखेरि भन्दाखेरि पनि यो मोडलिङ, मोडल र अभिनय एउटै एउटै सुनिन्छ, तर त्यसमा पनि अन्तर छ नि त, होइन?
धेरै डिफरेन्स।
जुन तपाईँले मोडलिङ गरिरहनु भएको छ र जुन अभिनय गरिरहनु भएको छ, यसमा अन्तर के छ? यसको बारेमा अलिकति
धेरै धेरै नै आकाश पतालको पातालको फरक भन्न पनि नमिल्ने होइन।
हजुर, हजुर।
तर धेरै डिफ्रेन्स छ।
हेर्दाखेरि एउटै एउटै?
एउटै एउटै होइन, एउटै क्याटेगोरी भनिन्छ नि मोडलिङ र एक्टिङ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ एकदमै त्यो गलत हो होइन। एक्टिङ भनेको चाहिँ हामी त्यहाँ फिल्डमा आएर नि, बट हामी पर्दाको पछाडि, अगाडि काम गर्ने गर्छौँ नि त त्यो। र अब मोडलिङ फिल्डमा चाहिँ हामी ऱ्याम्प वक हेर्नुपर्ने हुन्छ। ऱ्याम्प वकमा चाहिँ फिगरहरू चाहिँ एकदम फिट हुनुपर्ने हुन्छ, किनकि ड्रेसअपहरू, यति ड्रेसअपहरू कस्तो कस्तो लाउनु पर्ने हुन्छ नि त। कहिले ओपन ड्रेसहरू, कहिले बिकिनी ड्रेसहरूमा पनि हामीले सुटहरू गर्नुपर्ने हुन्छ, ऱ्याम्प गर्नुपर्ने हुन्छ। अब इन्टरनेसनल हामी मोडल भइसकेपछि त होइन, बाहिरबाट पनि हामीलाई त अफर आउँछ नि त।
हजुर।
अनि बाहिरको फेसन सोमा चाहिँ अब ड्रेसअपमा चाहिँ हामीले कम्प्रोमाइज गर्नै पर्छ क्या। जुन ड्रेस पनि लाउनै पर्ने, उहाँहरूले दिने हो क्या, हामीले चुज गर्नु मिल्दैन। मैले यो ड्रेस लाएर हिँड्छु भन्यो भने मलाई त कसैले लिँदै लिँदैन त मोडलमा त।
उहाँहरूले जे दिनुहुन्छ?
जे दिनुहुन्छ त्यही लाउने हो। त्यो भएर चाहिँ अलिकति फेसन सोमा चाहिँ फेसन डिजाइनरहरूको लागि चाहिँ हामीले मोडलिङ गर्नुपर्ने हुन्छ होइन। डिजाइनरहरूको चाहिँ ड्रेसअपहरू लाएर हिँड्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ ऱ्याम्प गरेर हिँड्नुपर्ने हुन्छ होइन। अब ऱ्याम्प गर्नको लागि चाहिँ त्यो खाली खुट्टा हिँडेर पनि हुँदैन। बट हामीले चाहिँ 5 इन्च हिल, नर्मल पनि 5 इन्च हिल लाउनै पर्छ, नभए 6, 7 चलाउनु लाएर
त्योभन्दा पनि अझै?
त्योभन्दा पनि अग्लो।
हजुर।
जति हाइट देख्यो ऱ्याम्प वकमा त्यति बेटर। अनि हिँड्न पनि अब अलिकति प्र्याक्टिस राम्रो भइराख्नुपर्छ। अनि 5 इन्चको हिल लगाएर त्यत्रो अर्गनाइजको अगाडि, यत्रो के भन्छ नि, उयो दर्शकको अगाडि हामीले हिँड्नुपर्ने हुन्छ। त्यहाँ डराउनु भएन होइन, एकदमै एक्सपिरियन्स भएर हिँड्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ अलिकति त्यो माहौलमा आउँदाखेरि पनि अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ, तर मलाई चाहिँ मजा लाग्छ ऱ्याम्प वकमा।
हजुर, हजुर। हजुर, पक्कै पनि केही न केही भन्दा पनि धेरै नै फरक छ।
धेरै नै
होइन त? र अब तपाईँ जुन अस्ति भर्खरै 2024मै होइन, MS heritage international beauty को ताज पहिरिसक्नु भएको छ होइन?
हजुर।
फेरि पनि शुभकामनासँगै त्यहाँ कसरी पुग्नु भएको थियो, त्यहाँको अलिकति अनुभव पनि बताइदिनुहोस् न।
त्यहाँ चाहिँ मैले नेपालमा काठमाडौँमा भनौँ न, मिस कोशी पछाडिको पेजेन्ट चाहिँ मैले काठमाडौँमा जितेको भर्खरै 24मै भनौँ न।
हजुर।
24मै मोडल सुपरस्टार कम्पिटिसनमा जितेर अनि यहाँको अर्गनाइजर चाहिँ रमेश सर, पर्मिला म्याम हुनुहुन्छ, दुईजना, उहाँहरू दुईजनाले नै अर्गनाइजर गर्नुहुन्छ होइन।
जित्नु भएको थियो?
अनि उहाँहरूको पेजेन्टमा चाहिँ यहाँ भाग लिएर जितेर अनि विनरहरूलाई चाहिँ हामीलाई चाहिँ थाइल्यान्ड लानुभएको क्या।
हजुर।
उहाँहरूले नै
MS heritage international जुन कम्पिटिसन भयो होइन, त्यो चाहिँ थाइल्यान्डमा भयो।
हजुर, थाइल्यान्डमा भएको फाइनल चाहिँ उहाँहरूकै थ्रुबाट, उहाँहरूकै सपोर्टबाट चाहिँ मैले चाहिँ अहिले इन्टरनेसनल मोडल हुन पाएको छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै आभारी छु भनौँ न, उहाँहरूले गर्दा चाहिँ आज म इन्टरनेसनल मोडल भनेर चिनिन पाएको छु भन्नलाई मैले भन्न पाएको छु नि त। पहिले त हामी नेपालको मात्रै मोडल भनेर हिँड्न पर्थ्यो भने, पाउँथ्यौँ भने चाहिँ अहिले चाहिँ इन्टरनेसनल मोडल हो म भन्न पाएको छु नि त मैले।
हजुर।
त्यो भएर चाहिँ मलाई गर्व लाग्छ कि अनि उहाँहरूलाई पनि एकदमै, उहाँहरूले पनि मलाई सपोर्ट गरिराख्नुहुन्छ।
हजुर, भनेपछि एकदमै खुसी हुनुहुन्छ, नाम कमाउनु भएको छ।
हजुर, अनि उहाँहरूकै अहिले प्रोग्रामहरू भइरहेछ क्या, त्यो प्रोग्राममा पनि हामीलाई पेजेन्टमा पनि उहाँहरूले ऱ्याम्प वकको लागि हिँडाउनुहुन्छ।
हजुर।
उहाँहरूले नै पैसा पेमेन्ट गर्नुहुन्छ हामीलाई त।
हजुर, जुन किसिमको अहिले तपाईँको नाम छ, इन्टरनेसनल मोडल भनेर होइन, सुस्मिता श्रेष्ठको, त्यही अनुसारको दाम कतिको प्राप्त हुँदो रहेछ त यो फिल्डमा?
हजुर। हजुर। यस्तो हुन्छ, दामभन्दा पनि अब हामीले कलाकारहरूले चाहिँ दर्शक कमाउनु पर्यो होइन, अनि हामीले नाम कमाउनु पर्यो। कलाकारहरूले जति धेरै नाम कमायो उति धेरै दाम आउने हो नि त। त्यो भएर चाहिँ अब अहिले भर्खरै नाम कमाउँदैछु नि त मैले त, अनि दाम आउन चाहिँ अझै नै बाँकी नै छ। त्यही पनि हामीले चाहिँ काम गरिरहेको छु। अब भने जस्तो दाम त पाउँदैन।
दामको पनि प्रतीक्षा गर्नुभएको छ।
हजुर, पैसा त हामी लिन्छौँ नि, तर त्यस्तो भने जस्तो पैसा चाहिँ आउँदैन। ठिकै यसो यसो चलिरहेछ भनौँ न।
हजुर, अनि सङ्घर्ष कतिको गर्नु पर्दो रहेछ त? तपाईँ त अब सुरुमा जुन मिस कोशीमा सहभागिता जनाउँदाखेरिको जुन सङ्घर्ष, अहिलेसम्म पनि त्यत्तिकै सङ्घर्ष गरिरहनु भएको छ होइन? अभिनय सँगसँगै मोडलिङ यात्रा अगाडि बढिरहेको छ।
म त दुईतिरै छु नि त, मोडलिङमा पनि एक्टिङमा पनि दुईतिरै छु होइन। अनि त्यो भएर मैले मोडलिङतिर पनि ध्यान दिनुपर्ने हुन्छ, एक्टिङतिर पनि ध्यान दिनुपर्ने हुन्छ क्या। अब एक्टिङ भनेपछि डान्स पनि चाहियो, डान्सलाई पनि फोकस गरिराख्नुपर्ने हुन्छ। अब फेरि मेरो आफ्नो बिजनेस पनि छ होइन, मेरो घर फ्यामिली पनि हुनुहुन्छ। अनि मलाई टाइमै मिल्दैन क्या, जतिखेर पनि म बिजी नै भइरहेको हुन्छ। अब कतिको फोन आइरहेको हुन्छ, अनि आफन्तहरूलाई भेट्नुपर्ने हुन्छ होइन। अब अहिले माघे सङ्क्रान्ति घरमा गएर सबैजनासँग फ्यामिलीसँग बसेर मलाई पनि माघे सङ्क्रान्ति मनाउनु मन थियो होला नि त, तर म भ्याएन क्या, जानै भ्याएन। मेरो प्रोग्राम, मेरो बिजनेस, अनि पैसा पनि कमाउनु पर्यो नि त होइन। बिजनेस, आफ्नो करियर पनि बनाइराखेको छु, करियरलाई पनि हेर्नु पर्यो। अनि यसरी अब इन्टरभ्यू दिनु पर्यो, इन्टरभ्यूको लागि डेली हामी जानै पर्छ मिडियामा। जति हामीले मिडियामा फोकस गरेर गयौँ त्यति हामीलाई राम्रो।
कलाकारहरूलाई जति इन्टरभ्यू हामीले दियौँ होइन, जति मिडियामा आयौँ, उति हामीलाई चाहिँ सपोर्ट हुन्छ।
हजुर। अनि त्यो भएर चाहिँ अहिले कसरी हेरिरहनु भएको छ तपाईँलाई?
परिवारलाई चाहिँ टाइम दिनै भ्याउँदैन, अलिकति कमै हुन्छ परिवारसँग टाइम।
हजुर।
र भेटघाट पनि अलिकति कमै हुन्छ।
के भन्नुहुन्छ परिवारले अहिले?
अनि सरी भन्न चाहन्छु होइन, उहाँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ, बुझिराख्नु भएको छ नि त, किनकि उहाँ अब ऊ चाहिँ बिजी हुन्छ, त्यही भएर पनि हामीसम्म चाहिँ उसले टाइम दिन भ्याउँदैन भनेर उहाँहरूले चाहिँ बुझ्नुहुन्छ। एकदमै सपोर्टर बुझ्ने हुनुहुन्छ मेरो फ्यामिलीहरू चाहिँ। म फ्री भएको बेला मात्रै हजुर, एकदमै सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुभएको छ।
अनि म फ्री भएको बेला मात्रै उहाँहरूलाई भेट्न जान्छु। अनि बट मेरो चाहिँ अब बर्थडे पनि आउँदैछ।
हजुर।
6 गते मेरो बर्थडे, आज 2 गते भइहाल्यो।
हजुर।
अनि यही जनवरी 20मा मेरो बर्थडे छ। अनि सबैजनालाई चाहिँ बर्थडेमा बोलाउन चाहन्छु।
सपरिवार आउनुहुन्छ?
मेरै रेस्टुरेन्टमा बर्थडे मनाउँदैछु मैले चाहिँ होइन। दर्शकवृन्दहरू, मेरो फ्यानहरू, फलोवरहरू सबैजना, आफन्तजनहरूलाई सबैलाई चाहिँ यही भिडियो मार्फत चाहिँ मैले होइन, आशीर्वाद दिनुहोला, आउने जति आउनुहोला होइन मेरो रेस्टुरेन्टमा।
आशीर्वाद दिनको लागि।
अब देख्नुभएको होला सबैले, प्रायः दरबारमार्गमा छ, थाहा छ सबैलाई। अनि अब टाढो हुने जतिले चाहिँ आशीर्वाद दिनुहोला मेरो लागि भन्न, अझै अगाडि बढ्न, अझै धेरै नाम कमाउन होइन, दाम कमाउन त बिस्तारै कमाइहालिन्छ, अझै धेरै नाम कमाउन, अझै ठुलो ठुलो पेजेन्टहरू जित्नको लागि, अझै ठुल्ठुलो मुभीहरू खेल्नको लागि होइन, आशीर्वाद दिनुहुन्छ भनेर चाहिँ आशा लिएको छु।
हजुर, अब योजना के के छन् त तपाईँको?
योजना अब मेरो राम्रो मुभीहरू गर्ने योजना छ, राम्रो स्क्रिप्ट, राम्रो डाइरेक्टर, राम्रो प्रोजेक्ट, राम्रो ब्यानर र राम्रो हिरोहरूसँग, चलेको हिरोहरूसँग खेल्ने सोख छ मुभी चाहिँ।
हजुर।
अनि बट त्यही भिडियोहरू चाहिँ एकदम मनपर्छ मलाई, म्युजिक भिडियोहरू चाहिँ। म्युजिक भिडियोहरू चाहिँ म अफर आउने बित्तिकै गरिहाल्छु। मलाई गानाहरू चाहिँ सेन्ड भइसकेको छ, आइसकेको छ।
हजुर।
मैले गाना सुन्दैछु, हिजो मात्रै सेन्ड भइराखेको छ होइन। उहाँहरूले चाहिँ एक हप्तापछि सुटिङ गर्ने कुरा गर्नुभएको छ मेरो, किनकि अहिले चाहिँ म एक हप्तासम्म मेरो एकदम टाइट छ क्या मेरो।
हजुर।
अहिले बर्थडे पनि आइरहेछ, बर्थडेको पनि तयारी गर्दैछु। अनि त्यस पछाडि फेरि मलाई चाहिँ आजै मलाई फोन आएको, यता आउनलाई म रेडी हुँदा हुँदै होइन, म ठ्याक्कै यता आउनलाई हिँड्न आँटिसकेको थिएँ, फोन आएको मलाई इटहरी धरानबाट चाहिँ उहाँहरूको पेजेन्ट हुँदै रहेछ, ब्युटी पेजेन्टहरू हुँदै रहेछ। त्यो प्रोग्राममा चाहिँ मलाई बोलाउनु भएको के, 7 गतेको प्रोग्राम अरे। अब 6 गते मेरो बर्थडे, 5 गते र 6 गते म बर्थडेमै बिजी हुन्छु होइन। 7 गते उहाँहरूको प्रोग्राम, अनि म 7 गते गएर 7 गते फर्किन त भ्याउँदैन। 8 गते मेरो यहीँ प्रोग्राम छ क्या, जुन मेरो म मोडल सुपरस्टार भएँ नि, त्यही अर्गनाइजरहरूको चाहिँ प्रोग्राम छ।
हजुर।
अनि उहाँहरूको प्रोग्राम त मैले छोड्न मिलेन, किनकि हामीले राम्रो गरिरहेछौँ, उहाँहरूले पैसा पेमेन्ट गरिराख्नु भएको छ नि त होइन, धोका दिनु त हुँदैन नि त। त्यही भएर चाहिँ अनि मैले सरी यसपालिलाई चाहिँ thank you so much भनेर उहाँहरूलाई फोन काटेर म यता हिँडेको क्या। उहाँ निश्चल दाई हुनुहुन्छ, मेरो पहिले नै मेरो रिलेटिभ पनि हुनुहुन्छ, पहिलेदेखि नै चिनेको, म यो फिल्डमा आउनुभन्दा अगाडिदेखि चिनेको। भनेपछि त अनि उहाँहरूले बोलाउँदा पनि म जान पाइनँ क्या।
हजुर।
अनि झापाबाट, इटहरीबाट मलाई चाहिँ सुटिङको लागि अफर आइरहेको छ एकदम।
धेरै कामहरू पनि छोड्नुपर्ने अवस्थामा हुनुहुन्छ।
छोडिरहेको छ अहिले चाहिँ। अनि अब नेक्स्ट अर्को प्रोग्राममा चाहिँ बोलाउनु होला, त्यतिखेर चाहिँ बरु म टाइम लिएर आउँछु, अहिलेलाई चाहिँ 7 गतेलाई चाहिँ भ्याइनँ भनेर भने। अब 9 गतेदेखि उता भएको भए म जान्थेँ नि त।
हजुर।
8 गतेको यहाँ प्रोग्राम सकेर 9 गतेको फ्लाइटमा गयो भने त भ्याउँथेँ।
हजुर। अब जुन तरिकाले अहिले तपाईँ छाइराख्नु भएको छ, झन्डै 85वटा म्युजिक भिडियो भन्नुभयो होइन?
हजुर।
त्यसै गरी
अब नयाँ पनि आउँदैछ।
छ सातवटा चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ, टेली चलचित्रहरूमा अभिनय गर्नुभएको छ होइन?
मुभीमा र अनि सिरियलमा।
यति हुनुमा मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
यस्तो हो, अब
कसको कारणले गर्दाखेरि आज तपाईँ छाइराख्नु भएको छ?
मिस कोशीको यस्तो हुन्छ, मिस कोशी त अब मैले उहाँहरूको फोकसबाट पनि गरेको, मेरो इन्ट्रेस्ट मात्रै थियो होइन। अनि उहाँहरूले, अर्गनाइजरहरूले चाहिँ उहाँहरूले यस्तो राम्रो हुन्छ, यस्तो हुनुहुन्छ भनेर उहाँहरूले हौसला दिनुभयो, अथवा उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ आफ्नो उयो, के अरे, राम्रोको लागि पनि भन्नुभएको होला, मेरो लागि पनि, उहाँहरूको लागि पनि होइन। तर उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले हौसला दिनुभएको थियो भने आज म यो ठाउँमा पनि आउने थिइनँ होला होइन।
हजुर।
तर उहाँहरूसँग त्यति मात्रै भयो क्या, हामीसँग भेट, त्यहाँदेखि भेट भएको छैन क्या।
अहिले पनि
अहिलेसम्म भेट भएको छैन। 8 वर्ष भइसक्यो म यो फिल्डमा, यति धेरै मुभी गरेँ, यति धेरै भिडियोहरू खेलेँ।
हौसला दिनुभयो।
हौसला, त्यो पेजेन्ट जितेँ, त्यति मात्र भयो क्या। उहाँहरूसँग अहिलेसम्म लिङ्कमै बसेको छैन।
उहाँहरूकै कारणले गर्दाखेरि तपाईँ आज यो अवस्थामा
उहाँहरूकै कारणले गर्दा यो अवस्थामा छु, तर उहाँहरूसँग अहिलेसम्म भेट भएको छैन। अनि सेकेन्ड पार्ट छिटै भेट होस्, उहाँहरूको प्रोजेक्ट गर्दै हुन्छ भने पनि बोलाउनु होइन।
हाम्रो शुभकामना।
अहिले त मैले जजहरू पनि गरिरहेको छु, अथवा उहाँहरूले भिडियोहरू, मुभीहरू पनि खेलाउनुहुन्छ भने मलाई नै सम्झिँदा पनि हुन्छ नि त। म त आफ्नै गाउँको छिमेकी हो नि त होइन, छिमेकीलाई त प्राथमिक दिनुपर्छ भन्ने हुन्छ नि त पहिले नै। त्यो भएर बोलाउनुहोस्, म आउन तयारी छु। तर उहाँहरूले चाहिँ मलाई अहिलेसम्म बोलाउनु भएको छैन। एउटा मुभीको लागि अफर गर्नुभएको छ, ठ्याक्कै म अर्को मुभीको लागि सुटिङमा गइसकेको थिएँ कि, त्यो भएर मैले उहाँहरूको मुभी गर्न पाइनँ, सरी। अब नेक्स्ट प्रोग्रामहरूमा उहाँहरूले सम्झिनुहुन्छ भनेर यो भिडियोबाट हेरिराख्नु भएको छ भने सम्झिनु होला, बोलाउनु होला। अब हजुरसँग मेरो फेसबुक आइडी छैन होला सायद, किनकि फेसबुक आइडी नयाँ हो मेरो।
हजुर।
सुस्मिता, SUSMITA, Susmita Shrestha एक्ट्रेस भनेर सर्च गर्नु होला। मेरै पहिलो पिक्चर आउँछ कि मैले मिस इन्टरनेसनल जितेको चाहिँ ट्रफी बोकेर यही ताज लगाएर मैले त्यो फोटो प्रोफाइल पिक्चर हालेको छु। मलाई सर्च गरेर, फलो गरेर अथवा एड गरेर चाहिँ मेसेज गरिदिनु होला भन्न चाहन्छु उहाँहरूलाई। र अनि सेकेन्ड पाटो के भन्न चाहन्छु भने डाइरेक्टर हुनुहुन्छ मौसम भट्टराई, उहाँले चाहिँ मलाई मुभीमा अफर नदिनु भएको भए तपाईँले गर्न सक्नुहुन्छ भनेर उहाँले हौसला दिनुभयो क्या एकदमै। किनकि यो भनेको मोडलिङपट्टिको पाटो भयो उहाँहरूको, होइन, पेजेन्टपट्टिको। अनि मैले फिल्म लाइनमा भनेको चाहिँ मौसम भट्टराई सरले चाहिँ मलाई हौसला एकदमै उहाँले सिकाउनु पनि भयो क्या। उहाँले एक्टिङ चाहिँ काठमाडौँबाट सिकेर जानुभएको रहेछ।
हजुर।
अनि पूर्वमा चाहिँ मुभी गर्नुहुन्छ क्या उहाँ आफै डाइरेक्टर भएर। अनि उहाँले नै सिकाउनु भएको मलाई एक्टिङ गर्न, अनि उहाँ यसरी गर्ने, यसरी गर्ने। डान्स त म बच्चादेखि नै अलिअलि गर्थेँ।
हजुर।
म बच्चामा पनि डान्समा धेरैचोटि मैले प्राइज पाइसकेको छु, पैसाहरूदेखि लिएर ट्रफीहरूदेखि लिएर, होइन, प्रमाणपत्रहरू मेरो अहिलेसम्म छ डान्सको चाहिँ।
हजुर।
स्कुलमा भनौँ न, बच्चामा पनि। त्यो भएर अनि डान्समा त आउँथ्यो अलिअलि, एक्टिङ चाहिँ जिरो थियो क्या।
हजुर।
अनि एक्टिङ चाहिँ मौसम भट्टराई सरले नै सिकाउनु भयो अलिअलि भनौँ न स्टार्टिङ।
हजुर।
अनि त्यस पछाडि यहाँ काठमाडौँ आइसकेपछि, होइन, अनि काठमाडौँ आइसकेपछि त अब ठुल्ठुलो डाइरेक्टरहरूसँग काम गर्नु मौका पाएँ। हौसला उहाँहरूले एकदमै धेरै कुरा साथ सपोर्ट,
सबैको साथ सपोर्टले हौसलाले गर्दाखेरि, प्रेरणाको कारणले गर्दाखेरि
दर्शकहरूले मन पराइदिनु भयो, होइन?
तपाईँ इन्टरनेसनल मोडलसम्म बन्न सफल हुनुभएको छ।
सफल हुन पाएँ। अब इन्टरनेसनल मोडल हुनमा चाहिँ फेरि रमेश सर र पर्मिला म्यामको ठुलो हात छ। अहिले भर्खर उहाँहरू चाहिँ उहाँहरूकै डाइरेक्सनमा हामी हिँडिरहेछौँ अहिले भनौँ न।
हजुर, सबैको साथ सपोर्टले गर्दाखेरि।
उहाँहरूले अब एडहरू, प्रोग्रामहरू पनि दिइराख्नु भएको छ, सुटिङको लागि पनि उहाँहरूले नै खेलाउने भन्दै हुन्छ अहिले पनि, होइन, हामीले नै राख्ने कुरा भइरहेछ। उनीहरू हुनुहुन्छ, हामी दुई चारजना उहाँहरूलाई नै राख्ने भन्ने भइराख्नु भएको छ।
हजुर, पक्कै पनि। अब हामी अन्तमा छौँ, होइन? अन्तमा यति बेला कार्यक्रम सुन्नुहुने, हेर्नुहुने सम्पूर्ण श्रोता अनि दर्शकलाई इन्टरनेसनल मोडल सँगसँगै धेरै धेरै टेली चलचित्रहरू, चलचित्रहरू, म्युजिक भिडियोमा अभिनय गरिसक्नुभएकी तपाईँ अत्यन्तै लोकप्रिय कलाकार सुस्मिता श्रेष्ठको तर्फबाट के भन्नुहुन्छ?
अब मैले के भन्नु र, सबै कुराहरू त मैले यो भिडियोमा खोलिसकेको छु, होइन। अनि बट अब आउने दिनहरूमा चाहिँ अब हजुरको आशीर्वाद, मेरो जन्मदिनको लागि पनि, होइन, आशीर्वाद दिनुहोला। अझै ठुल्ठुलो मुभीहरू खेल्न पाऊँ, ठुल्ठुलो प्रोजेक्टमा काम गर्न पाऊँ र चलेको कलाकारहरूसँग चाहिँ जोडिएर काम गर्न धेरै नै इन्ट्रेस्ट छ मलाई, होइन, काम गर्न पाऊँ। भन केसी दाइले पनि धेरैचोटि चाहिँ अफर गरिसक्नु भएको छ, मलाई बोलाइसक्नु भएको छ, होइन, तर म गएको छुइनँ उहाँसँग, पर्सनल भेटेको छैन। मेरो रेस्टुरेन्टमा चाहिँ आइराख्नुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ यसो प्रोग्रामहरू हुँदाखेरि आइराख्नुहुन्छ। अनि त्यही भएर त्यहीँ भेट हुन्छ। अनि आऊ, म तिमीलाई सपोर्ट गर्छु भनेर भन्नुहुन्छ। यत्रो इन्टरनेसनल मोडल भइसक्यौ, अब त राम्रो मुभीहरू गर भन्नुहुन्छ उहाँले। त्यही भएर सपोर्ट गर्छु भनेर बोलाइराख्नु भएको छ। म पनि अब अलिकति बिजी भएको कारणले उहाँसँग भेटघाट भएको छैन भनौँ न, पर्सनल भेट्न पाएको छैन। अनि अरू पनि डाइरेक्टरहरू हुनुहुन्छ मसँग, धेरै नै राम्रो राम्रो डाइरेक्टर चिनिजान्छ। र अहिले यहाँ भिडियो हेरिराख्नु भएको छ भने पनि अब नयाँ मुभीको लागि चाहिँ, नयाँ भिडियोहरूको लागि चाहिँ हजुरले मलाई इन्भाइट गर्नुहोला, सपोर्ट गर्नुहोला। म रेडी छु भन्न चाहन्छु। अहिले चाहिँ अब धेरै बिजी थिएँ पहिला चाहिँ बाहिर बाहिर, होइन, खालि यहाँ पेजेन्टहरूमा मात्रै। अब अहिले चाहिँ म भिडियोहरू, मुभीहरू पनि गर्न इन्ट्रेस्ट छ। फेरि सुरुवात गर्छु, हजुरले बोलाउनु भयो भने। त्यसकै प्रतीक्षामा छु, हजुरले सपोर्ट गर्नुहुन्छ भनेर आशा लिएको छु। त्यति मात्रै भन्न चाहन्छु।
हजुर, तपाईँलाई पनि आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै तपाईँको अभिनय यात्रा, मोडलिङ यात्रा हाम्रो देशमा मात्र नभएर तपाईँ इन्टरनेसनल लेभलमा पुगिसक्नु भएको छ। हामी धेरै धेरै बधाई, शुभकामना सँगसँगै अझै धेरै सफलताको शुभकामना व्यक्त गर्दै अहिले हामी छुट्टिन्छौँ।
हस् त, thank you so much.
Nepali लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाईँ अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल।
कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पलपल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।